हेलो, गुड इभिनिङ सबैजनालाई, नमस्ते मेरो प्यारो साथीहरूलाई। तपाईँहरू कस्तो हुनुहुन्छ? आज चाहिँ म धेरै दिन बादमा यहाँ लाइभ आएको छु हजुरको सामु। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरू को को खाली हुनुहुन्छ, को को फ्री हुनुहुन्छ? आउनुहोस् है, बात मारौँ एकछिन भए पनि है। लाइभ आउँदा त एकदमै अब सुनसान हुनुपर्छ है, बेसी ग्याजाङ गुजुङ, बेसी हल्लामा चाहिँ पुरा डिस्टर्ब हुन्छ। त्यसो कारणले गर्दा मैले अहिले जिमको साउन्ड पनि अफ गरेको छु। अनि अब यहाँ सबैजनाले हल्ला गर्ने छैन, सबैजनाले जिम गर्नेहरूले पनि एकछिन चुपचापमै जिम गर्नेछ। यस्तो जाडोको मौसममा है तपाईँहरू सबैजना आज त बिजी हुनुहुन्छ होला। आज स्याटरडे हो, शनिबार हो। आज त सबैजनाको प्रायः छुट्टी नै हुन्छ, गभर्मेन्ट होलिडे सबैजनाकै आज छुट्टी नै हुन्छ है। आफ्नो बिजनेसबाट, आफ्नो नोकरीबाट आज चाहिँ छुट्टी हुन्छ। त्यसो कारणले गर्दा तपाईँहरूलाई मेरो यो सानो लाइभ भिडियोमा स्वागत छ। तपाईँहरू आउनुहोस्, बात मारौँ हामी है। स्लो कनेक्सन आउँदैछ मेरो, त्यसो कारणले गर्दा म एकदमै साइलेन्टमा बसिरहेको छु। तपाईँहरू को को आउनुहुन्छ, आउनुहोस्। लाइभ आउँदाखेरि चाहिँ अब को को साथीहरूलाई कनेक्ट गर्नुपर्ने है, अब त्यस्तो भन्नुहुँदै थियो हाम्रो यहाँ फेसबुकको कतिजना ठुलो ठुलो, अब सबैजना फेसबुकको अलिक एक्सपर्टहरू उहाँहरूले भन्नुहुँदै थियो होइन, तर मलाई चाहिँ त्यस्तो आइडिया आएन। त्यसो कारणले गर्दा लाइभ आयो भनेदेखि त अब प्रायः सबैले नै देखिहाल्छ है, को को अनलाइन हुनुहुन्छ, अनलाइन हुनेहरूले देखिहाल्नुहुन्छ। त्यसो कारणले गर्दा अनि मैले चाहिँ त्यस्तो गर्नु जानिनँ पनि, गरिनँ पनि। मेरोमा चाहिँ एकदमै स्लो कनेक्सन हुन्छ, लाइभ आउँदाखेरि डिस्टर्ब हुन्छ। त्यसो कारणले गर्दा अहिले एकदमै साइलेन्टमा म बसिरहेको छु। तपाईँहरू को को हुनुहुन्छ, आउनुहोस्, नक नक नक। अनि विशेष गरिकन यो भिडियो त तपाईँहरूले सुन्नु नै हुन्छ है, हेर्नु नै हुन्छ। म एउटा कुरा भन्न चाहन्छु भाइहरू, रोहन, विनम्र, अलिक हल्ला कम्ती ल। म यहाँ लाइभमा छु, एकदमै डिस्टर्ब हुन्छ ल, तिमीहरू हल्ला कम्ती गर्दै जिम गर। अनि विशेष गरिकन म यो भन्न चाहन्छु, कोही बेला मैले चाहिँ यसरी रेस्पोन्स दिँदाखेरि, जस्तो कसैले मेरो भिडियो हेर्नु भएको छ, मलाई रेस्पोन्स दिनुभएको छ र मैले पनि रेस्पोन्स दिँदा कोही बेला स्टिकर दिँदा, लाइक गर्दा, कमेन्ट गर्दाखेरि चाहिँ मैले प्रायः जस्तो चाहिँ मैले हार्ट पठाइहाल्छु है। अनि त्यो हार्ट पठाएकोमा चाहिँ छोरा मान्छेहरूलाई पनि मैले अब कोही बेला हार्ट पठाइहालेको हुन्छु मिस्टेकली, त्यति बेला चाहिँ नराम्रो नसम्झिदिनु होला है। किनभने हार्ट चाहिँ म चाहिँ नराम्रो कुरा होइन भनेर सम्झिन्छु, एकदमै राम्रो कुरा हो। त्यस कारणले गर्दा म छोरा मान्छे छोरी मान्छे सबैलाई नै म स्टिकर पठाउनु पर्यो भने हार्ट पठाइहाल्छु। त्यसै कारणले गर्दा यो पनि मलाई भन्नु मन लागेको थियो। अनि तपाईँहरूलाई यो कुरा पनि मैले भनेँ। अनि तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो है भन्नुहोस् है कमेन्टमा। आज त सबैजना डुलिरहनु भएको होला, कतिजना छुट्टी भएर है। अब म तिमीहरूको जिम गरेको भिडियोहरू पनि यहाँ लाइभ देखाउँछु ल, हुन्छ? भाइहरू, अब तिमीहरूको जिम गरेको भिडियो पनि म यहाँ लाइभ देखाइदिन्छु ल, हुन्छ? अनुहार देखाइदिने कि नदेखाइदिनु? अनुहार देखाउनु कि नदेखाउनु मलाई भन्नु ल। अस्ति त म कति है स्टार माग्नुको लागि लाइभ आएको थिएँ, दुईवटा स्टार चाहिँ पाएँ है। त्यहाँदेखि त म आएको पनि छुइनँ। एउटा स्टार मलाई रिना देवान बहिनीले दिनुभयो, thank you so much. अनि एउटा स्टार चाहिँ मलाई रचिता छेत्रीले दिनुभयो, अनि thank you so much यो स्टार दिनुभएकोमा तपाईँहरूलाई। अनि यो स्टार यसरी दिएपछि thank you दिनुपर्छ भन्ने कुराहरू पनि अब बल्ल बल्ल सिक्दैछु है। अनि तपाईँहरू कतिजनाले सिक्नुहुँदैछ, म चाहिँ भर्खर सिक्दैछु, सिक्ने कोसिस गर्दैछु, जान्ने कोसिस गर्दैछु। त्यस कारणले गर्दा यहाँ लाइभ आएको। अनि तपाईँहरूले पनि जानेको कुराहरू मलाई बताइदिनुहोस्, मैले पनि जानेको कुराहरू बताइदिन्छु, हुन्छ? यो लाइभ चाहिँ कति कति जस्तो बस्नुपर्छ होला है, तपाईँहरू कसैलाई थाहा छ? थाहा छ भने भन्नुहोस् है ल। म मात्रै भएँ, कोही पनि आउनु भएको छैन। आउनुहोस् है, आउनुहोस्, welcome छ मेरो भिडियोमा हजुरहरू सबैजनालाई। नमस्ते पनि छ अनि गुड इभिनिङ छ। स्लो कनेक्सन आइरहेको छ मेरो त, अब फेरि जाने बेला भयो है। ओके, कोही पनि आउनु भएन, सबैजना बिजी होला आज है। ल अब तिमीहरूको जिम गरेको म भिडियो फटाफट लाइभ गरिदिन्छु ल। ओके, लु दामी, आज के गर्ने? चेस्ट प्रेस गर्ने हो? ओके, यहाँ लाइभ आउँदाखेरि पुरा डिस्टर्ब हुँदो रहेछ के अन्त मैले तिमीहरूलाई हल्ला कम्ती गर्नु भनेको है ल। अलिकति हल्ला आवाज साउन्ड आयो भने पनि पुरा डिस्टर्ब हुँदो रहेछ कि, अन्त र मैले तिमीहरूलाई कम्ती हल्ला गर्नु भनेको है। ओके, कोही पनि आउनु भएको छैन, कोही पनि आउनु भएको छैन।
जाडोको मौसम छ है, सबैजना गुटुमुटु भएर बसिरहनु भएको होला है। मेरो त कनेक्सन स्लो स्लो देखाएको देखाएकै छ, बल्ल बल्ल लाइभ आएको। अनि ब्याक टु होम गर्ला जस्तो भयो त म त अन्त। साथीहरू को कोहरू हुनुहुन्छ आउनुहोस् है। हेलो हेलो, को को हुनुहुन्छ आउनुहोस् है बात मार्नु। आज धेरै दिन बादमा म स्टार मागेको बादमा म आज लाइभ आउँदैछु। तपाईँहरू कस्तो हुनुहुन्छ? जाति नै हुनुहुन्छ होला, म पनि जाति नै छु। तिमीहरूको को कसको भिडियो लाइभ गरिदिउँ, को कसको भिडियो लाइभ गरिदिउँ भन्नु ल, को कसको भिडियो लाइभ गरिदिनु। अनुहार देखाउनु भन्यो भने पनि अनुहार देखाइदिन्छु, अनुहार नदेखाउनु भन्यो भने पनि म अनुहार देखाइदिँदिनँ। हुन्छ? लाइभ आउँदा चाहिँ नि उयो हुँदो रहेछ नि त, साउन्डहरू के एकदम छैन भने हो, त्यस्तो म चाहिँ क्लियर आउँदो रहेछ नि त। अन्त म्युजिक बजिरहेको, बोलिरहेको, हल्ला गरिरहेकोमा लाइभ आउँदा चाहिँ पुरा डिस्टर्ब हुँदो रहेछ हो। अन्त मैले तिमीहरूलाई हल्ला कम्ती गर्नु भनेको है ल, भन है म तिमीहरूको लाइभ गरिदिन्छु ल। लाइभ आउनु पनि त है, टाइम पाउनु पर्यो है साथीहरू। यहाँ भाइहरूले जिम गर्दैछ अब इभिनिङ सेसनको। अनि अब मैले उनीहरूलाई भन्दैछु है, कसैले अनुहार नदेखाउनु भन्छ, कसैले लजाउँछ, प्रायः जस्तो नै लजाउँछ भिडियोमा आउनु। अन्त चाहिँ म सोध्छु है, किनभनेदेखि लाइभ आउँदा त अब साउन्ड पनि बेसी झाङझुङ झुङझुङ बजेको हुनु भएन है, हल्ला बोलिरहेकोमा पनि पुरा डिस्टर्ब आउँछ। अन्त त्यसै कारणले गर्दा अब भाइहरूले यहाँ जिम गरेको चाहिँ, हेलो प्रज्ञा, अन्त यहाँ जिम गरेको चाहिँ म तपाईँहरूलाई देखाइदिनु पर्यो भनेर चाहिँ, लाइभ देखाइदिनु पर्यो भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँ आज लाइभ आएको। किनभनेदेखि म पनि टाइम पाउँदिनँ हो, खालि हो हल्ला झाङझाङ झिङझिङ्गा मात्रै हुन्छु दिनभरि, अब जिममै हुन्छु। जिममा अब म्युजिक नबजाइ हुँदैन, आफ्नो आफ्नो इच्छा अनुसारको म्युजिकहरू बजाइरहेको हुन्छ है। अनि को आउनुभयो? पुरन तामाङ लामा, हेलो हेलो, तपाईँलाई पनि मेरो यो लाइभ भिडियोमा तपाईँलाई स्वागत गर्दछु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, खुसी लाग्यो, तपाईँ एकजना भए पनि आउनुभयो। अनि को को हुनुहुन्छ आउनुहोस् है। कस्तो हुनुहुन्छ तपाईँ? म पनि सन्चै छु, अनि सन्चै छु र यहाँ तपाईँहरूको सामु आइरहेको छु। म बोलेको तपाईँहरूले क्लियर सुन्नु हुँदैछ? कहाँको हो यो अरे पुरन तामाङ लामाज्यूले कहाँको हो यो भनेर भन्नुहुँदैछ। यो चाहिँ दार्जिलिङ मेरी रिसोर्ट्स हो, दार्जिलिङ निम्की डाँडा मेरी रिसोर्ट्स हो। यहाँ चाहिँ जिम हो, म चाहिँ जिममा छु। जिममा त अब बिहानदेखि बेलुकासम्म म्युजिक बजिरहेको हुन्छ, हल्ला हुन्छ है, खान्द्राङ गुन्द्रुङ खान्द्राङ गुन्द्रुङ भइरहेको हुन्छ, त्यो मसिनहरू चलिरहेको हुन्छ। त्यसै कारणले गर्दा म लाइभ आउनु सक्दिनँ। अनि आज चाहिँ मैले यसो सबै म्युजिक अफ गरेर केटाहरू सबैजनालाई एकदमै साइलेन्टमा जिम गर्नु है भनेर चाहिँ म यहाँ लाइभ आएको। अनि हजुरहरूको समक्ष एक दुई बातहरू बात मार्नु पर्यो भनेर चाहिँ आएको हो। अनि हजुर कताबाट हुनुहुन्छ? पुरन तामाङ लामाज्यू, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, कताको हुनुहुन्छ?
यो कति केजीको रड हो? म त 10 केजी मात्रै लागेको।
म बोलेको सुन्नु हुँदैछ कि सुन्नु हुँदै छैन? क्लियर आउँदैछ कि छैन? पुरन तामाङ लामाज्यू, ओके। अनि हजुर चाहिँ कहाँको हुनुहुन्छ त?
मैले एक सेट सकेँ।
तपाईँहरूलाई अनि तपाईँहरू मेरो प्रियजनहरूलाई मेरो भिडियो मन परे पनि, मलाई मन परे पनि, मन नपरे पनि म चाहिँ लाइभ आएको छु। लु है त, तपाईँहरूले राम्रो कमेन्ट गर्नुभए पनि, नराम्रो कमेन्ट गर्नुभए पनि तपाईँहरूलाई म एकदमै धेरै धेरै तपाईँहरूप्रति थ्याङ्कफुल छु, किनभने तपाईँहरूले है मेरो कति भिडियोहरू हेर्नुहुन्छ अनि मलाई लाइक कमेन्ट गर्नुहुन्छ, मिठो मिठो कमेन्ट गर्नुहुन्छ। अनि तपाईँलाई धन्यवाद छ। तपाईँहरूको पनि सबै भिडियोलाई, फोटोहरूलाई मैले सकेसम्म, मैले भ्याएसम्म म पनि तपाईँहरूको भिडियो अनि फोटोलाई लाइक गरिदिनेछु अनि कमेन्ट गरिदिनेछु, हुन्छ, सेयर पनि गरिदिनेछु जति सक्दो मैले जानेको अनुसार, हुन्छ। कसले लाइक गर्नुभयो त्यो चाहिँ देखाएन है, लाइक गरेको चाहिँ देखाउँदैन रहेछ। दुईजना पर्सनले चाहिँ हेरिरहनु भएको छ। Thank you so much, हेरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो है। तपाईँहरू दुईजना भए पनि आउनुभयो मेरो लाइभ भिडियोमा। लु है त, आउनुहोस् है जिम गर्नु, म जिम गर्नु सिकाउने छु तपाईँहरूलाई, हुन्छ कि मन पर्दैन जिम?
तिमी जतिको स्ट्रङ म्यान को छ? मैले बाहिर
बिस्तारै। रोहन, रोहन आऊ, अनुहार देखाउनु कि नदेखाउनु? अनुहार नदेखाइ भिडियो गरौँ, गर्नु? हँसाउन खोइ केटा, लाइभ भिडियो देखाइदिनु पऱ्यो, जिम गरेको भनेको त नदेखाउनु भन्छ हो, लजाएर हुरुक्कै भयो ऊ। को कसको देखाइदिनु? खै सबैजना लजाउँछ हो भिडियोमा आउनु। अनुहार देखाइदिँदिनँ नि हुन्छ? अनुहार देखाइदिँदिनँ हुन्छ तिमीहरूको? कसको देखाइदिनु लु? म रेडी छु है, म त एकदमै लाइभ छु, तिमीहरूलाई म एकदम देखाइदिइहाल्छु। झन् देखाइदेऊ न मजाले जिम गरेको है, के को लाज, जिम गर्नु राम्रो कुरा हो, नराम्रो कुरा होइन है। सानो सानो केटाहरू, स्टुडेन्टहरू है यति बेला आउँछ जिम गर्नु, एकदमै राम्रो कुरा हो, किनभने जिमले चाहिँ माइन्ड सेट हुन्छ है, आफ्नो फिजिकली मेन्टली रिफ्रेस हुन्छ। अहिलेको जमानामा कतिजनालाई अब कति टेन्सन हुन्छ है, अब घर फ्यामिलीमा टेन्सन भइरहेको हुन्छ, कति बाहिरबाट टेन्सन भइरहेको हुन्छ, कतिजनालाई अफिसियली कुराले है, आफ्नो फाइनेन्सियली कतिवटा कुराहरू हुन्छ टेन्सन। तर अब जिम आएपछि चाहिँ, जिम चाहिँ यस्तो ठाउँ हो, जिमले चाहिँ हाम्रो दिमागलाई, शरीरलाई एकदमै फ्रेस गरिदिन्छ, सेट पनि गरिदिन्छ। जिम आएर जिम गर्दाखेरि चाहिँ त्यो सबै टेन्सनहरू चाहिँ जिमले चाहिँ हटाइदिन्छ।
प्लस तपाईलाई अनि जिमले चाहिँ आफ्नो शरीरलाई सधैँभरि हेल्दी पनि राख्छ। तर जिमले हेल्दी राख्छ भनेर मात्रै जिम गरेर मात्र पनि हुँदैन, तर कतिवटा चाहिँ यस्तो खानुमा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ है। अब अहिले त हामीले कति अर्ग्यानिक सागसब्जीहरू खोज्छौँ है, अर्ग्यानिक कुराहरू हामीले एकदमै खोजी खोजी खान्छौँ, जति नै महँगो भए पनि सस्तो भए पनि खान्छौँ। तर अब तब पनि अर्ग्यानिक प्योर हुँदैन। अहिले त अब इन्भाइरोमेन्ट नै त्यस्तो छ, त्यस कारणले गर्दा हामीले खानामा पनि कतिवटा कुरो ध्यान दिनुपर्ने हुन्छ। तर डाइटिङ गरी गरी चाहिँ जिम गर्नु चाहिँ हुँदैन है साथीहरू, अनि खाएरै जिम गर्नुपर्छ। अनि जिम गरेर आफ्नो शरीरलाई यत्रो तन्दुरुस्त राखेपछि है, अनि हामीले हिँडडुल गर्दाखेरि पनि हाम्रो कतिवटा बाहिरको कल्चरतिर पनि अब हामीले कतिवटा आफ्नो शरीरलाई आफ्नो लाइफलाई कस्तो तरिकाले हुन्छ है सेभ गर्ने हो त्यस्तो सोच्नुपर्छ है। हेलो हेलो आमा, धेरै दिनमा आएको तिमी, ठिकै छौ?
हेलो आन्टी, ठिकै हुनुहुन्छ? हजुर हजुर, ठिकै हुनुहुन्छ?
बस न अन्त। कहाँ गएर आएको?
म आजै आइपुगेको कोलकाताबाट।
अच्छा, आज आएको? ए अन्त के गर्दै थियौ क्यालकाटामा? बस न।
उता हजुर, पढाइ चल्दैछ हौ मेरो।
पढाइ चल्दैछ? ए
अझै एक वर्ष छ भनौँ न। यस साथी लोग, नमस्ते साथी लोग। ठिकै छ?
तिमी त म धेरै दिन बादमा आज हाम्रो यहाँ जिमको मेम्बर भाइ आएछ, अनि देख्नुभयो होला तपाईँहरूले है। जिम चाहिँ कसैले मन पराउँछ, कसैले मन पराउँदैन है। जिम चाहिँ म चाहिँ यही भन्छु, किनभनेदेखि छोरा मान्छे होस् या छोरी मान्छे होस्, आफ्नो शरीरलाई जिममा चाहिँ ध्यान दिनैपर्छ। अनि जिमले चाहिँ यस्तो हो नि त, जिमले चाहिँ शरीर बनाएर सुन्दर देख्ने भएर त्यो कसै अब छोरी मान्छे छु भने है सुन्दरी त हुन्छ हुन्छ अटोमेटिकली जिमले, तर त्यो कसै है अब मेरो जिउ राम्रो भयो, म राम्री भएँ, म यस्तो त्यस्तो गर्छु भने नराम्रोपट्टि चाहिँ अब जानु भएन है। छोरी मान्छेहरू पनि छोरा मान्छेहरू पनि त्यस्तै हुनु पर्यो। अब जसमा कि जिमले चाहिँ अब ह्यान्डसम देखाइदिन्छ छोरा मान्छेलाई पनि, छोरी मान्छेलाई पनि सुन्दरी देखाइदिन्छ है। अनि आफूले अब जिम गरेर चाहिँ अब आफ्नो लाइफ हेरेर अरूहरू पनि बिमार परेको मान्छेहरू पनि आओस्, मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो जिमले चाहिँ कतिवटा बिमारीहरू पनि हटाइदिन्छ, क्यान्सर जस्तो रोगहरू पनि हटाइदिएको हामीले है भिडियोतिर देख्छौँ। तर अब जिमले चाहिँ कतिवटा त्यो अलिअलि भएको बिमारीहरूलाई चाहिँ हटाइ नै दिन्छ, एकदमै कम्पलसरी हटाइदिन्छ, हटाइदिएको मैले चाहिँ देखेको छु। अनि जिम गऱ्यो भनेदेखि चाहिँ हाम्रो एकदमै टेन्सन फ्री हुन्छ है, हामी हेल्दी पनि हुन्छौँ।
घरमा पानी आएको छैन 2 दिनदेखि। अब त्यो पानी कसले खान्छ भन त? बिगार गरेर ब्लिचिङहरूले सफा गर्दैछ।
प्रज्ञा, तिम्रो ब्याकबाट भिडियो गर्छु ल लाइभ, ओके? ल, अब यहाँ हाम्रो एकजना भाइले ब्याक एक्सर्साइज गर्दैछ, म तपाईँहरूलाई उसको ब्याकको एक्सर्साइज देखाइदिनेछु, हुन्छ? यो हो ब्याकको एक्सर्साइज, पर्फेक्ट छ, राइट फर्म छ। यो ब्याकको एक्सर्साइजले चाहिँ तपाईँको ब्याकको सेप एकदमै सुन्दर देखिन्छ। यसरी गरिन्छ ब्याकको एक्सर्साइज चाहिँ।
विपिन थाक्यो? एकछिन 2-3 मिनट रेस्ट गर्दै गर्नु ल। Okay, thank you Pragya. लाइभमा त्यस्तो क्लियर त आउँदैन, डिस्टर्ब डिस्टर्ब हुन्छ कि, नलजाउँदा पनि हुन्छ। ओके ल, लजाउनु पर्दैन, त्यस्तो क्लियर आउँदैन। हजुर, फेसबुक के भन्नु चाहन्छौ? ओके, रात परिरहेको छ, यहाँ मेन हाइवेमा गाडीहरू चलिरहेको छ। हजुर, एकजना आएको छ यहाँ लाइभमै, तिम्रो फ्रन्ट देखेको छ नि। को छ भन त? पुरन तामाङ लामाज्यूले ज्यू आउनु भएको छ होइन। यहाँ हामी च्याटिङ हुँदैछ, हेलो भन्यो मलाई। यहीँ
कहाँ हो यो जग्गा होला? निम्की डाँडा है।
कहाँ हो यो भन्नुहुँदैछ होइन। अन्त मैले मेरो रिसोर्ट दार्जिलिङ हो भन्यो। हो, यता यति मेरो रिसोर्ट यहाँ चाहिँ हो। अन्त त्यहाँ अब यो चाहिँ मेरो रिसोर्ट होइन। अब निम्की डाँडा चाहिँ यता पर्छ। निम्की डाँडा चाहिँ अब अहिले त राति छ है, निम्की डाँडा चाहिँ जस्ट यता पर्छ। Sunil Subba is watching. Hello Sunil दाजु, सुनिल सुब्बाज्यू दाजु तपाईँलाई नमस्ते छ, welcome छ मेरो यो लाइभ भिडियोमा। के गर्नुहुँदैछ दाजु, आज कहाँ जानुभयो? आज म लाइभ आएको नि दाजु, यहाँ केटाहरूलाई पर्मिसन पनि मागेको कि एक्सर्साइज गरेको देखाइदिन्छु ल भनेर चाहिँ म यहाँ लाइभ भिडियोमा आएको कि दाजु। अनि म्युजिकहरू पनि सबै अफ गरेको छु हो। अन्त केटाहरूलाई हल्ला पनि एकदमै कम गर्नु, म लाइभ भिडियोमा आएको छु भनेको छु। अन्त धेरै दिन बादमा आज लाइभ आएको नि दाजु, के गर्नु हुँदैछ, कस्तो हुनुहुन्छ तपाईँहरू, बहिनी कस्तो छ? गर गर प्रज्ञा, राम्रो हो भयो तिम्रो। ल अहिले तिम्रो अर्को नेक्स्ट सेट पनि म भिडियो गर्छु ल। यहाँ प्रज्ञाले ब्याक गर्दैछ, हेर्नुहोस् है दाजु, यहाँ यी तपाईँ मात्रै आउनुभयो। यी प्रज्ञाले ब्याक गर्दैछ। आज जाडोले गर्दा अलिक केटाहरू आएको छैन, भित्र उ गर्दैछ अरू केटाहरूले। विनम्रहरू छ, को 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 छ। यहीँ प्रज्ञाको दामी छ है दाजु, हेर्नुहोस् त। सुनिल अङ्कलले हेर्नुहुँदैछ, देख्यौ? क्यामेरा यताउता हलायो भने पनि डिस्टर्ब हुँदो रहेछ कि दाजु यो लाइभ भिडियोमा। अन्त र म नहलाइकन यहाँ एकै जग्गा बसेको नि। क्यामेरा सेट गर्नुपर्ने रहेछ, उताबाट पनि भिडियो कलमा देख्ने रहेछ। क्यामेरा सेट गर्नु चाहिँ मैले जानिनँ।
क्यामेरा सेटिङ चाहिँ कता हो मैले जानिनँ। कसले गर्दैछ वर्कआउट? अब म आएँ है त लाइभ। ल विपिन, विनम्र भयो, लु छिटो म लाइभ आउँछु तिमीहरूको एक्सर्साइज देखाउनु। छिटो छिटो छिटो, सबैजना लजाउँछ क्यामेराको अगाडि आउनु। ए उताबाट एक्सेप्ट गर्यो भने मात्रै। ओहो, टेक्निकल प्रब्लम हुँदो रहेछ, त्यसै कारणले गर्दा चाहिँ क्यामेरा उताबाट सेट भएको छैन रहेछ। पहिला उताबाट सेट गर्नुपर्ने रहेछ। यहाँ मेरोमा चाहिँ त्यस्तो देखाइरहेको छ। अनि तपाईँहरूकोमा कस्तो देखाउँदैछ? म पनि तपाईँहरूसित भिडियो कलमै आउनु पर्यो भनेको थिएँ, तर मैले यहाँबाट चाहिँ भिडियो क्यामेरा चाहिँ सेट गर्नु चाहिँ जानिनँ। मैले सेट गर्नु खोज्दाखेरि चाहिँ उताबाट चाहिँ सेट गर्नु पर्दो रहेछ, त्यस्तो खालको अप्सन आइरहेको छ मेरो यहाँ चाहिँ। अझै को को हुनुहुन्छ आउनुहोस् है, आउनुहोस्। Welcome छ, welcome. Slow connection, slow connection आइरो, स्लो कनेक्सन आयो मेरोमा। म बोलेको सुन्नु हुँदैछ कि छैन हजुरहरूले? दुईजना आउनुभयो, सुनिल सुब्बा ज्यू दाजु आउनुभयो अनि पुरन तामाङ लामा ज्यू आउनुभयो। रोहन, ऊ अर्को रोहन, के गर्दै थियौ तिमी उता भन त भाइ?
ए म उतै पढ्दैछु, बिबिए गर्दैछु नि।
ए अच्छा अच्छा, उता पनि जिम गर्दैछौ?
अहिले गरेको 3 वर्ष ग्याप भइसक्यो।
आमा हो, अन्त कति दिनको लागि तिमी यता आएको?
हजुर, अब यो 26-27 तारिक फर्किन्छु। त्यही एउटा सानो डकुमेन्ट्सको काम थियो कि त्यसले गर्दा थियो।
ए अँ अँ ए अच्छा, 26-27 तारिक चाहिँ फर्किने। अब उतै बस्ने तिमी?
हेरौँ अब जबहरू ट्राई गर्छु उतातिरै।
अँ ठिक छ ठिक छ।
अब जहाँनिर पैसा कमाउनु छ भने त्यहीँ त बस्नु पऱ्यो पऱ्यो।
अँ
अब यहाँ आएर पनि फोक्टा बस्नु थाल्यो, बिग्रिनु थाल्यो।
अँ अँ ठिक छ ठिक छ, राम्रो गर्नु।
हजुर
उता पनि अब तिमी जहाँ बस्छौ हो त्यहाँनिर जिम जोइन गर्नु।
हजुर, जिम मैले जोइन गरेको छु कि मेन गरी मेरो जुन चाहिँ पैसै बाँच्दैन नि त जिमको।
अँ अँ
लास्टमा घरि पङ्खा बिग्रिन्छ, घरि फ्लस बिग्रिरहेको, एक्लै बस्छु त।
उम्, उम्,
एक त रुमको रेन्टै 6500, फेरि बत्तीको बिलहरू तिर्दा 8000सम्म हुन्छ, खानु पिउनु।
उम्, उम्, उम्। मसल मास गेन भएछ है तर।
मेरो
अँ जिम गऱ्यो भने दामी हुने रहेछ है पहिलाभन्दा।
हजुर हजुर, मैले अहिलेसम्म भयो होला, घट्यो होला, 22सम्म घटेको छु होला, 22 किलोसम्म।
अँ है।
फर्ममा त आउनु त ज्यादा टाइम लाग्दैन कि, 4 महिना 5 महिनामा।
अँ अँ दामी छ नि तिम्रो। मजाको बल्किङ गर्छ।
सेप त छँदैछ हो त्यो, प्रपर डाइट।
अँ सेप छ हो, बल्किङ भइहाल्छ तिम्रो।
हजुर,
अलिकति जिम गऱ्यो भने तिम्रो मजाले बल्किङ भइहाल्छ।
त्यही पहिला अलिकति सोर्स अफ इन्कम चाहिँ हेरौँ भनेको पहिला चाहिँ होइन, एज अ पार्ट टाइमै पायो भने पनि क्या त्यो पैसा कमसेकम आफ्नो खर्चमा।
अँ ठिकै छ, भइहाल्छ। त्यहीँबाटै अब तिमीलाई नलेज गर्दै जान्छ नि त हो।
हजुर,
त्यसो गऱ्यो भनेदेखि चाहिँ अन्त तिमीलाई अब त्यही गर्दै जानु हो, एक्सपिरियन्स हुन्छ।
मलाई त उता एउटा जिममा क्या ट्रेनर पनि बस्नु भनेको थियो हो, तर अब आफै विक न विक भएर बसिरहेको थियो।
अँ अँ ए अँ
अब हुन्छ, अब यो लास्ट एक्जाम छ हो, त्यहाँदेखि चाहिँ।
म यहाँ लाइभ आएको छु रोहन।
ए hello friends, live video everyday तपाईँको त म हेरिरहन्छु नि रिल्सहरू।
अँ लु भनिदेऊ न के भन्न चाहन्छ है यहाँ अब।
हेलो सबै, यता हाम्रो जिममा होइन, पहिलाको म पनि यताकै मेम्बर हो, पहिलाको कन्टेस्टेन्टै हो, तर आजको दिन बाहिर बिस्तारै पढ्नु परेकोले गर्दा त्यही माया छ र आजको दिन आइपुग्यो हाम्रो प्यारो जिम।
Thank you रोहनलाई। रोहनलाई मिस गरिरहेको थिएँ है मैले, अनि सबैजना रोहनको साथीहरूले है मिस गरिरहेको थियो। आज धेरै दिन बादमा रोहन आइपुग्यो। उसको त मसल दामी छ है। अब के गर्नु, काम कुरोले गर्दाखेरि टाढो गएर बस्नु पर्यो, तर पनि है अब आउँदाखेरि है घरमा आउँदाखेरि यसो जिम सम्झेर आउनु ल, राम्रो भएको छ मसल मास चाहिँ।
अब जिम गऱ्यो उता बस्यो भने पनि तिमीले जिम चाहिँ गर्नु हो, जिम चाहिँ नछोड्नु ल। किनभनेदेखि जिम गऱ्यो भनेदेखि चाहिँ अब
माइन्डसेट हुन्छ। मेन चाहिँ अब मैले जिम गरेको छु, अब मैले होइन बिजाउने कुरो अरू कुरोमा ध्यान जाँदैन, खानुमा ध्यान जान्छ।
अरू चिजमा ध्यान जाँदैन मेनली, खानुमा खालि ध्यान।
अनि अब यसरी मैले यो खानुहुन्छ त्यो खानु हुँदैन है, त्यो सोचाइ भइहाल्छ नि त।
हजुर, बढाइमा बारबुर हुन थालिहाल्छ मेनली।
त्यस्तो हुन्छ जिम।
हो, माइन्ड सेट हुन्छ। अब फेरि भन्छ त। दामी दामी। खाना पच्छ है, मेन डाइजेस्ट हुन्छ है।
अन्त अब 6 मिल त नर्मली त पचाउनु सक्दैन हो, त्यही जिमले गर्दा आरामले पच्थ्यो क्या। 6 मिल प्लस हाम्रो त त्यो साइडमा सप्लिमेन्टहरू पनि थियो।
है,
हजुर, त्यहीहरू हो।
राम्रो।
होइन, अरूभन्दा पनि जिममा आएर चाहिँ आफ्नो डिसिप्लिन प्लस लाइफ अलिकति अर्को नजरले पनि हेर्नु सिक्छ।
हो, एकदम राम्रो कुरा हो है, हो एकदमै राम्रो कुरा हो। म पनि यही सजेस्ट गर्छु है, अब सबैजनालाई सजेस्टै अब गरिरहेको छु अहिलेसम्म है।
हजुर, अरूभन्दा पनि यहाँनिर जे जे नेसेसरी मसिन्स अरू जिममा जुन चाहिँ छैन त्यो चाहिँ हाम्रो यो जिममा छ हो। जस्तै यो चेस्टको मसिनहरू भयो, यो ट्राइसेप्सको भयो, ल्याटरल रेजेस मसिन्स भयो हो, यो भयो प्यारलको।
देख्यो त रोहनले कति मजाले एक्सप्लेन गरे, तिमीहरू लजाएर हेर त, ऊ त्यहाँ बसेर यहाँ ऊ हेरिरहेको छ हाँस्दै। केटाहरू छ नि यहाँ थुप्रै हो, लजाएर ऊ यहाँ साथीलाई हेरिरहेको छ परबाट, अब मलाई नदेखाउनु भनिरहेको छ हो। अन्त ऊ घुम्टो ओढिहालेर, त्यो पनि कस्तो खालको घुम्टो भन्नुहोस् त, त्यो के पो हो?
रोहन।
रोहन, यता पनि रोहन हो, यता पनि रोहन हो। अन्त यसरी ऊ हेरिरहेको छ, लजाइरहेको छ यहाँ साथी बोलेको। परेले आएर कस्तो मजाले एक्सप्लेन गर्यो। यहाँ मिस्टर यहाँ जिमबाट त भन्नु भन्नु। ओके है, के भन्नु अब ढाँटेको होइन हो। यहाँ जिमबाट चाहिँ अब एकदम म देखाउँ। ओके ल, मैले पर्मिसन मागेको छु। यहाँ हाम्रो एकदमै राम्रो भाइ छ है यहाँ। यहाँ चाहिँ अब है तिमीले नै भनिदेऊ न,
हजुर, के भन्दैन?
तिमी अब के हो यो जिमबाट चाहिँ तिमी म नभन्नु।
त्यस्तो त
ओके ओके, ब्याक क्यामेरा।
ऊ चाहिँ हाम्रो मिस्टर दार्जिलिङ कन्टेस्टेन्ट टप 2 त्यति बेलाको हो। हामी अरूभन्दा पनि यो जिममा हामी त्यति बेला स्पेसली के भएको थियो भन्दाखेरि हामी सबै यङहरू गएको थियो क्या। जति पनि अब हाम्रो मेम्बर्सहरू थियो, 6जना हामीले पार्टिसिपेट गरेको थियो, 6जनै युथहरू क्या, यो हाम्रो उमेरको जस्तै 20, 21, 22 उमेरकोहरू गएको थियो क्या। हामीले त्यत्रो ठुलो ठुलोलाई बिट गऱ्यौँ, ठुलो एज 35, 32 एज भएको उमेरको मान्छेहरूलाई पनि हामीले बिट गऱ्यौँ त्यति बेला। सो यहाँनिर आएर बहुत चिज सिकिनु सकिन्छ क्या। यहाँ साथीहरू पनि छ, साथीहरूले गाइड गरिदिन्छ। आन्टी, यता हाम्रो आन्टी हुनुहुन्छ, आन्टी त यता हाम्रो एभरग्रिन आन्टी छँदैछ होस् हेल्पको लागि।
ठिक छ। Okay, thank you Rohan, thank you so much. है यसरी यसरी पो बोल्नुपर्छ, कन्फिडेन्टली बोल्नुपर्छ है। विनम्र पनि यसरी आयो है, यसरी बोल्दाखेरि अब अहिले त्यस्तो छ नि त, नबोल्ने मान्छे होइन, कहिले नहाँस्ने, कहिले ननाच्ने, कहिले नबोल्ने मान्छेहरू पनि नि आफ्नो घरको के भन्नु, आफ्नो घरको रुमभित्र नाचिरहेको हुन्छ। तर त्यो उनीहरूलाई थाहा छ यो चाहिँ बाहिर सोसियल मिडियामा पुगिरहेको छ भनेर, तर पनि उनीहरू मान्छेको छेउमा नाच्दैन, भिडभाडमा नाच्दैन, जमघटमा नाच्दैन, बोल्दैन, बोल्नु सक्दैन। तर पनि अब उनीहरूले सोसियल मिडियाको अगाडि चाहिँ आएर नाचिरहेको हुन्छ, जानी नजानी भए पनि बोलिरहेको हुन्छ। त्यसरी नै कतिपय मान्छेहरूले पैसा पनि कमाइरहेको हुन्छ होइन। अहिलेको जमानामा पैसा पनि ठुलो कुरै हो है मेरो लागि चाहिँ है। अब हामी सबैजनाको लागि हो, पैसा पनि हुनैपर्छ एकदमै।
अब
त्यसै कारणले गर्दा जसरी है यहाँ भाइले आएर है बोल्यो, मलाई खुसी लाग्यो है।
डरायो अब।
यसरी बोल्नुपर्छ हामी चाहिँ है, अगाडि आएर बोल्ने पनि कोसिस गर्नुपर्छ। बोल्नेको चामल पनि पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने अब है एउटा के उखान पनि छ नि है। अनि यहाँ यी सबै यहाँ यिनीहरू केटाहरू साथीहरू छ, एकदमै लजाएर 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 भइरहेको छ। अनि मलाई एकदमै भिडियोमा नदेखाउनु आन्टी भन्छ, तर म गाइड चाहिँ गर्छु उनीहरूलाई है।
भित्र हाल न।
अगाडि लाग्छ। त्यो अगाडि खुट्टा चाहिँ घुँडा यो अगाडि यो नि यति खालि जान्छ यसलाई भित्र
भूपाल मामाज्यू नमस्ते छ, हजुरलाई ढोक छ। अनि तपाईँ पनि आउनुभएछ मेरो यो लाइभ भिडियोमा, हजुरलाई एकदमै मेरो यो लाइभ भिडियोमा स्वागत गर्दछु। खुसी लाग्यो तपाईँलाई आज यहाँ मेरो लाइभ भिडियोमा देखेर।
यो खालि
तपाईँ कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ मामा?
तिमीले यसरी लग्यो भने चाहिँ अगाडि जान्छ बुझ्यौ। तिमीले यसरी लगेको चाहिँ यो टेबल
ओके ओके।
त्यही भएर।
अझै
सर्ट रेन्ज हाल्नु, सर्ट रेन्ज।
लु हेर्नुहोस् यहाँ है, लाइभ देखाइदिइरहेको छु हजुरहरूलाई मैले।
सर्ट रेन्ज हाल्नु क्या।
टाउको सिधा ठाडो, ओके ओके, चेस्ट अप, कुम पनि सिधा,
सिधा फोकस गर न।
सिधा,
चेस्ट अप गर, ब्याक तिम्रो पोजिसन तिम्रो होला दुई
भाइ टाउको सिधा,
थाइडै गर्नु आएको है।
फेरि आज स्याटरडे पऱ्यो कि, स्याटरडे अलिक कम्ती नै हुन्छ।
हजुर, स्याटरडे
भाइ सिधा, सिधा हेर, सिधा सिधा।
त्यही त भन्नु। खुट्टामा फोकस नगर।
सचिन प्रधान नेवारज्यू हजुरलाई पनि नमस्ते छ मेरो यो सानो लाइभ भिडियोमा। धेरै धेरै तपाईँलाई धन्यवाद अनि स्वागत गर्दछु, तपाईँहरू आइदिनु भयो। अनि यहाँ मैले भाइहरूले यहाँ जिम गरेको भर्खर स्टार्ट गर्दैछ इभिनिङको सेसन, हजुरहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् है त कतिको मनपर्छ तपाईँलाई। अनि यहाँ भाइहरूले एकदमै अनुहार देखाउनु चाहिँ लजाउँछ, तर पनि मैले पर्मिसन मागेर देखाइदिँदैछु। भाइ टाउको सिधा,
ज्यादा तिम्रो डिस्टेन्स ज्यादा जाँदैछ। त्यति बिस्तारै बास। यस, कम।
घुँडा घुँडा
कम। ल अझै एक फक। कम। जान्छ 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 जान्छ, कम। एक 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 यहाँ सक्नु एक। कम।
अहिले तर बढायो।
लु लु लु, कम। छिटो। या। आरामले आरामले पर्फेक्ट जाने ट्राई गर न।
सिधै सिधा, टाउको सिधा,
पर्फेक्ट जाने ट्राई गर न यो वाला चाहिँ।
त्यो ठोकिन्छ।
लु लु, आयो आयो आयो। पर्फेक्ट ल। सिधा चेस्ट अप।
ओके
फुलमा उठ न, हात यति खालि फुलमा उठ।
ओके, कम अन, सिधा,
बास, डन। Yes, come on.
त्यसमा
यता किन छैन?
ए मैले
ए
तर मेरो
लु भाइला। त्यो थाइ खालि आज।
फेरि तिम्रो पनि अगाडि जान्छ।
Come on.
Distance पुरा लिँदैछ त।
छिटो सक्दिउँ भनेर नि।
कम आरामले सिधा सिधा फोकस गर।
कमन कमन, दामी छ। सिधा टाउको सिधा।
ब्यालेन्स बिग्रिन्छ ओह्रालो।
सक्यो।
यहाँ मैले डिस्टर्ब हुन्छ भनेर नबोलिकन देखाइरहेको छु हजुरहरूलाई। हेरिदिनुहोस् है त हजुरहरूले, नरिसाइकन झन्झट नमानिकन हेरिदिनुहोस् है ल। हुन्छ,
नाइस। यो ब्याक तल बिसाउनु नबिसाउनु
सिधा हेर सिधा। अँ हौ त्यस्तो।
अझै नठोकाउन तल ब्याक किन?
घुँडा ठोक्काउनु हुँदैन।
यस।
ओके, दामी दामी दामी।
अप।
फेसबुकमा
अहिले बनाएको
हजुर। अँ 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 त्यस्तो गरेको
ए
भ्याउँदैन रहेछ हौ, तर काम नहुनेलाई मात्रै रहेछ यो मोनिटाइजेसन भन्ने चाहिँ क्या। जसको जो चाहिँ फ्री हुन्छ हो। अब तर म चाहिँ जिमकै लागि हो, जिमको चाहिँ जस्ट अब कतिजनाले मलाई अब भेट्यो कि जिम अब गरेर देखाऊ यो त्यो सोध्छ नि त हो। त्योभन्दा बेटर चाहिँ बरु मेरो यो भिडियोमै हेर्नु हो। अब म कति त अब कति कार्टुन जस्तो भएर सिकाइरहनु हो, जहाँ गए त्यहाँ मैले सिकाउनु पर्छ देखाउनु पर्छ।
त्यस्तो छ होइन।
त्यही भएर चाहिँ मैले यसरी अब यो मोबाइल भिडियो मार्फत चाहिँ मैले क्या देखाइदिएको नि है। अन्त
त्यो रुटिन बनाएको
घर
अब कसको टर्न?
नजाऊ कि
अब विनम्रको टर्न हो।
महिना एक दुई
गरेर
ल म
ऊ कुदाइहाल्दैन।
अहिले ल नर्मल हाल न पहिला एक महिना।
2 हप्ता ल मलाई भन न ल।
ल
सकिनु सक्यो कि त जवान भएन।
यता यता पोर्सन देख्छ यता यता।
यता ठोकिन्छ। म त डेली कति भयो नि त हेरेको।
तिम्रो यो ल्यायो नि, यहाँ स्टेबल भयो
मैले नि यो घडादेखि यो कोडिङ बारे हुँदैन।
टक्कै यसरी हेर्न, त्यो अगाडि हेर्न हेर ल, यो भयो होइन, तिमी ल्यायो ड्रप अप यति आयो, यो खुट्टा पछि यही हो ब्यालेन्स नगर्नु ओह्रालो जानु अत्तालेर फाइदै छैन।
पुरा अब त्यो भएर
यतिको हो नि त, सिक्दैछ। दुईजनाको पनि विनम्रको जस्तो भइसकेको छ नि, हेर त।
हजुर, मै भाइको पुरा प्रोग्रेस भएको छ नि।
हो, पुरा प्रोग्रेस भएको छ,
मलाई अरूभन्दा पनि ब्याक चाहिँ दामी लागेको छ।
दामी भएको छ। तर अनुहार देखाउनु लजाउँछ र त भिडियोमा चाहिँ म भिडियो गर्छु भन्छु कि अनुहार नदेखाउनु उस्ता लजाउँछ, अन्त म भिडियो गर्नै सक्दिनँ। हिजो त दाँत दुखी दुखी गर्दै थियो उसले, मोहितले। ए हिजो अस्ति है मोहित? अँ ए दाँत दुखेर साह्रो परिरहेको थियो कि, यति बेला चाहिँ उसले बाँसकट गर्यो, मलाई दुखेको मोहितलाई देखेर। अँ बिहानको हेर्दै थियो, बिहानकोहरूले उनीहरूले टाइम चेन्ज गर्दैन हो उनीहरू। आहा पानी तल पानी पानी। जिम गर्नेहरूलाई दुख्दैन तर है ठोकिँदा है।
हजुर, फलाम फलाम अब त ढाडमा फलाम दामी
अँ अब त फलाम एकदमै सेट भइसकेको छ जिउमा है।
जिउमै फलाम रहेछ।
हो जिम गर्नेहरूलाई चाहिँ जस्तै ठोकिहरू भने पनि दुख्दैन। यहाँ डिस्टर्ब हुँदो रहेछ कि, अन्त मैले म्युजिकहरू सबै साइलेन्ट गरिदिएको नि।
ए
पुरा डिस्टर्ब आउँदो रहेछ लाइभमा चाहिँ हो। अन्त केटाहरू नबोलिकन यो गर, जिम गर भनेर अघि भनेको। विपिनले गर्यो, विपिनले पनि यो गर्नुपर्छ हौ। विपिन ए त्यहाँ थाहै गर्दैछ। ओके। दामी दामी, आमा सबै वेट पो उचालेछ त अन्त प्रज्ञाले त। दामी दामी, राइट छ फर्म।
3 3 राउन्ड। कोर स्टेबल राख्नु होला त
पुस गर्दै ग्याप
जति तिम्रो कोर स्टेबल छ त्यति फाइदा।
वेट थपेको हो।
पुस गर्दा तिम्रो मुख भेट्न सक्छ।
तिन राउन्ड मात्रै होइन, घोप्टिनु नि सट्ट। तिनै ऱ्याप हो, ज्यादा छैन।
आरामले सास लामो फेरेर सिधा
सिधा भाइ, रन सिधा भाइ,
खुट्टा बल्छ, ढ्याप गर्नु।
ब्यालेन्स ब्यालेन्स।
बिस्तारै लगा त भाइ अगाडि।
बिस्तारै लैजाऊ, फेरि त्यो
मार्च पास्ट होइन हौ।
हल्का राख।
त्यहीँ पुग्छ नि बल। ल ल, गयो गयो।
भाइ त सिधै हेर भाइ। ओके, अनुहार त देखेको छैन नि।
ए जाँदा एउटा खुट्टामा, आउँदा एउटा खुट्टामा, जाँदा एउटा खुट्टामा, आउँदा एउटा खुट्टामा।
ए यहाँदेखि एक एकवटा पो त स्टेप चेन्ज गर्दै गर्दै।
त्यही त, भर्खर यो गयो, यो भएको।
खै गरिहाल त एक हो। ल अब दुइटा पालै पछि गर ल अब चाहिँ।
यस्तो हेर रन, यो भयो नि, यो गयो यता
पालै पछि हौ।
अँ,
त्यहाँदेखि चेन्ज।
पहिला, त्यहाँदेखि यो आउँछ।
अर्को।
त्यसले गर्दा तिम्रो खुट्टा ड्याक त्यहाँ बज्यो, एउटै खुट्टा तान्दैछौ नि त।
भाइले सिधा पनि सिधै छ त।
सिधा होइन, फेरि हेर न अगाडि त।
Sorry sorry sorry.
खुट्टा अगाडि राख, ब्यालेन्स।
यहाँ लेग प्रेस एक्सर्साइज हुँदैछ। ठिक छ ठिक छ, दामी। यो एक्सर्साइजले चाहिँ थाइको मसल्स टाइट हुन्छ, थाइको फ्याट लस हुन्छ, अनि थाइ चाहिँ एकदमै कर्ड्स चाहिँ एकदमै सेपमा आउँछ।
इजी।
ओके बाई, ठिक छ, दामी दामी।
तानिदिन्छु नि अब यो
तान्छ नि त।
3 वर्ष। एक सेट त हेर्नु सक्छ होला होइन।
कति भयो?
लास्ट सेट
होइन, एक सेट हान्छ हो।
है।
होइन, त्यति गफसफ गर्नु हामी ल ल, हान्दै हान्दै।
यसो यो दोकान छोडिदिनु यसो पढाउनु पछि आउँछ।
अब कुन चाहिँ सेमेस्टर छ?
मेरो लास्ट।
ए, 4 वर्ष हुँदैन?
सिक्स थर्ड 3 वर्ष बिबिए।
ए, सिलगढीको मात्रै हो नि त है त्यो त कोर्स।
होइन नि, अल ओभर हो नि, तर अब कोर्सहरू चाहिँ छ नि। जस्तै अब एमबिएको चाहिँ 2 वर्षको कोर्स हुन्छ।
Okay, come on come on come on, दामी दामी, नाइस,
होइन, अहिलेको नयाँ कलेज 4 सालको
अनि फेरि बिटेक। अँ,
दाले त पढ्न भइदिइहाल्छ।
होइन हौ, त्यस्तो होइन। 4 सालको त्यो त कलेजमा छ, बुझ्यौ? अनि जुन चाहिँ यो कोर्सहरू छ नि, त्यो अब कोर्समा चाहिँ अब एमबिए 2 वर्षको कोर्स हो, बिबिए 3 वर्षको कोर्स हो, होइन? त्यस्तै अब बिटेकहरू 3 वर्षको कोर्स हो।
तर बिटेक त
बिटेक 3 वर्षै हो। त्यहाँदेखि अरू चाहिँ 4 वर्षहरू पनि छ कतिवटा।
होइन, हाम्रो यहाँ त बिबिए पनि चार पारै त, सब चार छ।
कोर्स हेरी हेरी छ त्यो। चार पारे।
नयाँ मास्टर एक पारेको छ नि।
दामी छ, दामी छ, राइट छ, राइट फर्म छ।
के भएन।
सिधा सिधा मोहित, सिधा टाउको।
3 वर्ष पाउँछ अरे। होइन, उ त्यो अरे हौ, सिलगढीको त्यो सिलगढीसम्म पो होला हौ यो। हाउडामा।
विपिन, तिमीले त्यो लेग प्रेस गरेपछि चाहिँ हो लास्टमा चाहिँ स्क्वाट गर्नु ल। हो, ए ल, 12, 15, 20 जति सक्छ सक्छ ल। ओके ओके, तपाईँहरू मेरो फेसबुकको प्यारो साथीहरूलाई, मेरो प्रियजनहरूलाई धेरै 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 धन्यवाद छ। तपाईँहरू मेरो भिडियोमा आउनुभयो। अनि एकदमै यहाँ लाइभ आउँदा चाहिँ हल्लाउनु पनि मन पर्दैन क्या क्यामेरा, अनि साह्रै डिस्टर्ब हुन्छ। त्यसै कारणले गर्दा यस्तो जाडो छ तर पनि है यहाँ भाइहरूलाई मैले भाइहरूले गरेको जिमको एक्सर्साइज हजुरहरूलाई मैले यहाँ लाइभ देखाइदिएँ। हजुरहरू जतिजना आउनुभयो, नआउनुहुने, जति पनि बिजी हुनुभयो, तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद। अनि तपाईँहरूसित फेरि पनि अर्को भिडियोमा भेटौँला है। अनि अरू त के भन्नु र, अब यहाँ भाइहरूलाई म्युजिक नबजाइकन चाहिँ उनीहरूले वर्कआउट गर्नु उनीहरूलाई अलिक साह्रो लाग्छ भन्छ, म्युजिक बजाएर चाहिँ हामी वर्कआउट गर्छौँ भन्छ। त्यसै कारणले गर्दा अब म यिनीहरूलाई म्युजिक बजाइदिनेछु अनि भाइहरूले आफ्नो आफ्नो वर्कआउट स्टार्ट गर्नेछ है। तपाईँहरूलाई मैले एकछिन भए पनि यहाँ लाइभ भिडियो देखाइदिएँ। अनि मन पऱ्यो भने पनि तपाईँहरूले भन्नुहोस् है के अब कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, एकदमै लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। आजसम्म त तपाईँहरूले दामी दामी मिठो मिठो कमेन्ट गरिरहनु भएको छ है। अनि तपाईँहरूको पनि है म भिडियोलाई जति सक्दो म फलो लाइक कमेन्ट गरिदिनेछु। हुन्छ, thank you so much, bye bye, see you, take care, God bless you always more सबैजनालाई। Bye, see you, good night पनि भनिदिइहाल्छु ल एडभान्समा।